श्वेतपत्र सार्वजनिक गर्दादेखि बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वित्तीय अनुशासनको विषय उठाउनुभयो। अर्थमन्त्री खतिवड़ाले वित्तीय अनुशासन कायम राख्नु आफ्नो मुख्य प्राथमिकता भएको बताउँदा निर्वाचन क्षेत्रका नाममा 10 करोड नपाएको झोकमा सांसदहरू रिसाए पनि आम जनताले खतिवड़ाको प्रशंसा गरे। तर तिनै अर्थमन्त्री खतिवड़ाले आर्थिक वर्षको अन्तिममा राज्यको ढुकुटीको रकम जथाभावी खर्च हुँदा आँखा चिम्लिनु भएको छ। आर्थिक वर्ष सकिने अन्तिम 2 दिनमा सरकारले 39 अर्ब 63 करोड 18 लाख 91 हजार खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार 31 गते 27 अर्ब 62 करोड 65 लाख 24 हजार तथा 32 गते 12 अर्ब 9 करोड 53 लाख 67 हजार खर्च गरेको हो। 2 दिनमा खर्च गरिएको रकम पुँजीगत बजेटको 11.85% हो।
यो पुँजीगत खर्चकोमा नीतिगत सुधारका प्रयासहरू अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय, सम्बन्धित मन्त्रालयहरूले गर्ने प्रयास पनि गरेको हो। अर्ली बजेट पनि हामीले कार्यान्वयनमा ल्याएकै हो। यी सबै सुधारका प्रयासहरू हुँदाहुँदै पनि गत विगत वर्षहरूको जस्तै पुँजीगत खर्च आर्थिक वर्षको अन्त्य अन्त्यतिर बढी हुने देखियो।
यहाँसम्म कि सार्वजनिक बिदाका दिन पनि राज्यको ढुकुटीको ठूलो रकम खर्च गरिएको छ। असार 30 गते शनिबारका दिन सरकारी कोषबाट 4 अर्ब 13 करोड 22 लाख 53 हजार रुपैयाँ झिकिएको छ। सरकारी निकाय आर्थिक वर्षको 11 महिनासम्म निदाएर बसेका थिए। 11 महिनाको अवधिमा पुँजीगत बजेट दैनिक 48 करोड रुपैयाँका दरले 46% मात्र खर्च भएको थियो। पुँजीगत बजेटको खर्च निकै सुस्त भएपछि अर्थ मन्त्रालय आफैले खर्च 71.2%मा सीमित हुने संशोधित अनुमान गरेको थियो। तर मन्त्रालयले गरेको संशोधित अनुमानभन्दा 8% बढी अर्थात् 79.74% पुँजीगत बजेट खर्च भएको छ। सरकारले विकासका नाममा असारे बाढीमा करिब 1 खर्ब बजेट बगाएको छ। विकास निर्माणका काम गर्न वर्षायामलाई अनुपयुक्त मानिन्छ। सरकारले बजेटको बाढी लगाए पनि विकास निर्माणका काम अलपत्र छन्। काठमाडौँ उपत्यकाभित्रै सडक रोपाइँ गर्ने खेत जस्ता छन्। सरकारले जनताको विकासको चाहना पूरा गर्न भन्दा जथाभावी रूपमा ढुकुटीको रकम सक्नतिर ध्यान दिएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्।
विगतमा असारको बखतमा झन्डै 70% बजेट खर्च भएको पनि देखिन्छ। 30% चाहिँ पहिला 11 महिनामा अनि 70% चाहिँ असारमा खर्च भएको पनि देखिन्छ। अब यसका पछाडि काम गर्नेवालाहरू छन्, निर्णयकर्ताहरू छन्, त्यो भयो भने आफूलाई फाइदा हुने खालको पनि देखिएका होलान्। तर यो प्रवृत्तिको अन्त्य नहुन्जेल नेपालमा जुन सरकारले समृद्धि विकास भनेको छ त्यो आउँदैन।
वर्षको अन्तिममा आएर बजेटको बाढी लगाइनुले वित्तीय अनुशासनको भाषण गर्दै आएका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भूमिका र नियतमाथि प्रश्न उब्जिएको विज्ञहरूको भनाइ छ।